ल आज चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजको हैन अनुक्रम र श्रेणीको चाहिँ तेस्रो अभ्यास अन्तिम अभ्यास चाहिँ हेर्दैछौँ। अब यतामा चाहिँ हामीले के के हेऱ्यौँ भने चाहिँ सुरुदेखि हेर्दाखेरि चाहिँ हामीले अनुक्रम भनेको के हो, अनुक्रमको परिचय, अनुक्रमका प्रकार हैन, कस्तो अनुक्रम हुन्छ, कति प्रकारका हुन्छन् हैन, ती के के हुन् सबै कुरा पढ्यौँ र तिनीहरूको साधारण पद निकाल्ने कुरा चाहिँ हामीले हेरिसकेका छौँ। अब अनि श्रेणी पनि पढ्यौँ फेरि हामीले हैन। अब त्यतामा के हुन्छन्, अनुक्रम र श्रेणी दुई प्रकारको हुन्छ, एउटा ज्यामितीय र अर्को अङ्कगणित अनुक्रम हुन्छ। अङ्कगणित अनुक्रम एरिथमेटिक सिक्वेन्स एन्ड सिरिज भन्ने हुन्छ हैन, त्यसको साधारण पद निकाल्ने फर्मुला पढ्यौँ। अनि त्यो भइसकेपछि ज्यामितीय अनुक्रम जतामा चाहिँ समान अनुपात हुन्छ, अनि अङ्कगणित अनुक्रम अथवा श्रेणीमा चाहिँ के हुन्छ, समान अन्तर हुन्छ, त्यो कुरा पढेका छौँ हामीले। अब यता त्यही नै इम्प्लिमेन्ट गर्नुपर्ने छ हैन। यसले भनेकै रहेछ कारणसहित खुलाउने भनेको छ, कारण के हुन्छ त्यतामा यदि समान अन्तर भयो भने के भयो त, यदि दुईवटा यहाँ दुईवटा पद हुन्छ नि त, तिनी पदहरू बिचको समान अन्तर भयो भने त्यो अङ्कगणित अनुक्रम अथवा श्रेणी भयो। यदि यहाँ समान अनुपात हुन्छ भने त्यो के भयो, ज्यामितीय अनुक्रम भयो। यहाँ चाहिँ त्यही छ है, सबै कन्सेप्ट त्यही छ। त्यस्तो यता म अप्ठ्यारो भन्ने चाहिँ छैन है। सुरुमा चाहिँ के गर्नुपर्छ, पहिला अन्तरलाई हेर्ने, अन्तर छैन भने मात्रै के जाने, अनुपातमा जाने। फेरि प्रायः नै के हुन्छन्, अन्तरमा हुन्छन् हैन। ल त्यो गर्दाखेरि चाहिँ हामीले यसरी हेर्नु पऱ्यो यसलाई है। अनि श्रेणी र अनुक्रम कसरी चिन्ने भन्ने कुरा पनि थाहा छ हामीलाई हैन। यदि यहाँ कममा मात्र छ भने के भयो, अनुक्रम भयो कि। यदि फेरि यतैमा प्लस ल्याइदिएपछि के हुन्थ्यो, श्रेणी हुन्थ्यो। फेरि त्यो चाहिँ सम्झिनु पऱ्यो। यो चाहिँ अस्तिको क्लासमा हामीले डिस्कस गरिसकेका छौँ हैन। अस्ति हिजोको क्लासमा चाहिँ हामीले सबै यिन चाहिँ डिस्कस गरिसकेका छौँ। त्यसलाई समराइज गर्दाखेरि यो विद्यार्थीले कतिको बुझेको त भन्नको लागि यो टेस्ट जस्तै भनौँ न होइन, त्यसरी दिएको छ यो चाहिँ। अब यो चाहिँ हेर्नु सक्नु पऱ्यो आफूले होइन। ल यतामा पनि त्यही हो है। ल यतामा चाहिँ अब यो पनि रेसियोमै छ होइन, यो पनि त्यस्तै छ फेरि होइन, किनभने चाहिँ पहिला 6बाट 12 आएको छ, फरक निकाल्ने भने यहाँ 6को हुन्छ, यहाँ त फेरि 12को हुन्छ, त्यसैले फरक त सेम भएन। त्यसैले के गर्नु पऱ्यो भने चाहिँ अनुपात निकाल्नु पऱ्यो। समान अनुपात निकाल्नका लागि दोस्रो पदलाई पहिलो पदले डिभाइड गर्ने र तेस्रो पदलाई दोस्रो पदले डिभाइड गर्ने, यो चाहिँ सम्झिनै पर्छ है, जहाँ पनि काम लाग्छ यो चाहिँ। यदि त्यो ज्यामितीय अनुक्रम होस् या श्रेणी होस्, यो चाहिँ चाहिन्छ है। यो ज्यामितीय के हो, श्रेणी हो, अनुक्रम चाहिँ होइन यो। होइन किन होइन भने चाहिँ यहाँ प्लस छ भने चाहिँ अनुक्रम त हुने कुरै होइन। अब यहाँ पनि त्यही छ, यहाँ चाहिँ घट्दै गएको छ, यहाँ चाहिँ समान अन्तर निकाल्नु पऱ्यो पहिला, त्यो टेस्ट गर्ने फेरि पहिले चाहिँ नलेख्ने। अनि त्यो गर्दाखेरि यहाँ पनि के रहेछ, यो पनि श्रेणी नै हो कि भने चाहिँ अङ्कगणितीय श्रेणी है त। अनि 2 नम्बरमा हेरौँ होइन, 2 नम्बरमा के छ है, 2 नम्बरमा के छ भने चाहिँ यदि एउटा अङ्कगणितीय श्रेणीको तेस्रो पद र नवौँ पद क्रमशः 9 र 33 छन् भने उक्त श्रेणीको पाँचौँ पद पत्ता लगाउनुहोस् भनेको छ। अब तपाईँले के सम्झिनुपर्छ भने चाहिँ अघि हामीले हिजोको क्लास र अस्तिको क्लासमा जुन हेरेर आयौँ नि त, जस्तै अङ्कगणितीय श्रेणीको साधारण पद निकाल्ने भन्ने यो फर्मुला अस्तिदेखि हेरेर आयौँ नि त, यही फर्मुला काम लाग्ने हो होइन। यही फर्मुलाबाट दुईवटा समीकरण बनाएर तिनलाई सल्भ गरेपछि ए को भ्यालु आउँछ र डी को भ्यालु आउँछ, तिनी डी को भ्यालुलाई फेरि सब्सटिट्युट गरेपछि के आउँछ, यतिमा सब्सटिट्युट गर्ने, त्यो गरेपछि हामीलाई अब कति भने पाँचौँ पद चाहिँ आउँछ कि है। सुरुमा हामीलाई तेस्रो पद भने नि त नि, तेस्रो पद भनेपछि टी एनको ठाउँमा कति हुने भयो, 3 हुने भयो। अब त्यसै गरेर टी थ्री बराबर ए प्लस, अब हामीलाई तेस्रो पद देखा होइन, त्यसले 3 माइनस 1 हुने भयो, गर्दाखेरि टु डी हुने भयो हो कि नै। त्यो गर्दाखेरि यहाँ छँदैछ। अब यसलाई एरेन्ज गर्दाखेरि A plus two D is equals to 9, यसलाई इक्वेसन फर्स्ट। अब फेरि हामीलाई फेरि आएको छ अर्को कति, नवौँ पद होइन, नवौँ पद भने 33 देखा, त्यसैले अब टी नाइन is equals to कति हुन्छ, यहाँ पनि ए त हामीलाई अझै थाहा छैन नि त पत्ता लगाउने कि, त्यसले हामीले लेखिरहेको ए प्लस एन माइनस 1, अब एनको ठाउँमा कति हुने भयो, 9, 9 माइनस 1 भने 8, डीको डी छँदैछ, एको भने ए छँदैछ, यहाँ 33 छँदैछ। अनि यसलाई पनि एरेन्ज गर्दाखेरि A plus eight D is equals to 33 हुने भयो, यसलाई इक्वेसन फर्स्ट मान्ने। अनि त्यो मानिसकेपछि चाहिँ हामीले के गर्यौँ भनेपछि यहाँबाट फेरि समीकरण डबल आईबाट समीकरण आईलाई घटाउने। किन घटाउने भन्दाखेरि यहाँ त ठुलो सङ्ख्या छ नि त, सबै ठुलो सङ्ख्याबाट कम सङ्ख्या घटाएपछि पो सजिलो होला त होइन, नत्र त माइनस आउँछ। त्यसैले मैले चाहिँ के गरेँ भने चाहिँ समीकरण डबल आईबाट आईलाई घटाएँ। त्यो घटाउँदाखेरि ए र ए कटिहाले, बच्यो कति यहाँ eight D minus two D is equals to six D हुन्छ, six D is equals to 24 हुने भयो। अनि यो गर्दाखेरि अब 24 divide by six is equals to कति हुन्छ, 4 हुन्छ हो कि नै। त्यसैले फेरि समीकरण आईमा डीको मान राख्दा यो समीकरण आईमा डीको मान राख्नु पऱ्यो, कति आउँछ त भन्दाखेरि ए छँदैछ प्लस 2 टाइम्स डी भनेको कति छ, 4 छ, अनि is equals to 9 छ। त्यो भइसकेपछि अब 4 2 जा 8 हुन्छ, यो यहाँ प्लस 8 छ नि त, यो प्लस 8 उता के हुन जान्छ, माइनस 8 हुन जान्छ, 9 माइनस 8 is equals to 1 हुने भयो। ए को भ्यालु कति रहेछ, 1 रहेछ होइन। पाँचौँ पद पत्ता लगाउने हो हामीलाई हो कि नै। त्यसले fifth term T five is equals to 1, किनकि हामीले यही फर्मुला युज गरेर हामी फेरि त्यहाँ पनि फर्मुला के भएको युज यही भएको है त। अनि ए को ठाउँमा के छ 1 प्लस फिफ्थ टर्म भनेपछि एनको ठाउँमा 5 हुने भयो, माइनस 1 हो कि नै।
त्यो भइसकेपछि के अरे यतामा पाँचौँ पद fifth term T5 is equals to ए को ठाउँमा के छ 1 होइन, यहाँ पत्ता लगायौँ हामीले। अनि प्लस एनको ठाउँमा कति फिफ्थ टर्म निकाल्न हो 5 माइनस 1, अनि डिफ्रेन्स कति निकालेका छौँ हामीले यहाँ 4 निकालिसकेका छौँ, त्यसैले टाइम्स 4 गर्नु पऱ्यो। अनि यहाँ 5 माइनस 1 भने 4 हो, 4 4 जा 16, 16 प्लस 1 17, यसरी एन्सर आइहाल्यो। अब यसरी गर्ने सेम यही तरिकाले चाहिँ तपाईँहरूलाई 4 अथवा कति लास्ट क्वेसनतिर चाहिँ यहाँ चाहिँ अङ्कगणितीय श्रेणीको देखा, पछाडि चाहिँ ज्यामितीय श्रेणीको देखा। ल अहिले हेरौँ, अहिले सिम्पली अहिले 3 नम्बरबाट हेरौँ, पछिदेखि लास्टमा आउँछ। ल 3 नम्बरमा के छ हेरौँ है। 3 नम्बरमा है, ल 3 नम्बरमा, ल 3 नम्बरमा चाहिँ के भने अङ्कगणितीय अनुक्रम 2 6 10 14 18 सो अनको समानान्तर र दसौँ पद पत्ता लगा भने यो समानान्तर यति सजिलो कमन डिफरेन्स होइन। समानान्तर पत्ता लगाउन के गर्नुपर्छ र भनेपछि दोस्रो पदबाट पहिलो पद घटाउने हो होइन। अनि सुरुको पद यहाँ 2 छ, हामीलाई दसौँ पद पत्ता लगाउनु पर्ने छ, T10 पत्ता लगाउने हो। यो फर्मुला चाहिँ महामन्त्र जस्तै हो, यसलाई चाहिँ पुरै घोकिदिनु पर्यो। यसका लागि हो यो अङ्कगणितीय अनुक्रम र श्रेणीको लागि हो। यो चाहिँ पुरै थाहा पाउनु पर्यो कि सबै हिसाबमा चाहिँ आउँछ। अब अनि त्यसपछि ज्यामितिको लागि के हो फेरि TN is equals to कति हो, TN is equals to साधारण term A into R power n minus 1 हो नि त। त्यसका लागि यो ज्यामितिको लागि, यो यसका लागि हो अङ्कगणितका लागि। अहिले चाहिँ हामी अङ्कगणितको हिसाबसँग डिल गर्दैछौँ नि त। ल त्यसैले हामीले यही फर्मुला युज गर्नुपर्छ है। अब T10 पत्ता लगाउनको लागि ए दिएको छ कि नै पहिले त्यो हेर्ने, ए देखा कति छ 2 छ प्लस अनि एन भनेको कति एउटा पत्ता लगाउने हो टेन्थ टर्म। टेन्थ टर्म पत्ता लगाउनको लागि के गर्नुपर्छ भनेपछि यहाँ टेन्थ टर्म पत्ता लगाउने हो हामीले होइन। अब यो टेन्थ टर्म पत्ता लगाउनको लागि एनको ठाउँमा 10 राख्नु पऱ्यो, माइनस 1, 10 माइनस 1 भनेको कति हुन्छ 6 हुन्छ नि त नि। ए होइन, 10 माइनस 1 त 9 होला के अरे, 9 टाइम्स 4 कति हुन्छ, 9 टाइम्स 4 9 4 जा 36, 36 प्लस 2 38। त्यसले टेन्थ टर्म कति रहेछ 38 रहेछ। सो त्यसै गरी अब 4 नम्बरलाई नि हेर्नु पऱ्यो होइन। 4 नम्बरमा हेरौँ है के छ। यदि एउटा अङ्कगणितीय श्रेणीको चौथो पद 20 र सातौँ पद 25 भए दसौँ पद पत्ता लगाउनुहोस् भने हामीलाई दिएको छ चौथो पद भने होइन T4, अनि त्यसपछि हामीलाई चौथो पदपछि सातौँ पद T7 दियो, दसौँ पद पत्ता लगाऊ भने। यता पनि अगाडि जस्तै 2 नम्बरको जस्तै होइन, 2 नम्बरको जस्तै दुईवटा इक्वेसन बनाउने हो कि है, दुईवटा इक्वेसन बनाउने अनि त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेपछि डी र ए को भ्यालु पत्ता लगाउने, अनि त्यो डी र ए को भ्यालुलाई चाहिँ सब्सटिट्युट गरेर नि अरू पत्ता लगाउन सकिन्छ मजाले होइन। त्यही त हो नि, यता पनि केही छैन। ल त्यही हो है। ल मैले चाहिँ त्यही गरेको छु, पहिला सातौँ पत्ता गरेको छु, तपाईँहरूले फोर्थ पत्ता गरेर पनि गर्न सक्नुहुन्छ। ल मैले चाहिँ यही गरेँ है। सल्भ गर्दाखेरि कति आउने छ भन्दाखेरि डी इक्वल्स टु 5 आउने छ। अनि ए को भ्यालु चाहिँ कति आउँछ भनेपछि ए को भ्यालु चाहिँ हाम्रो आउँछ 5 नै आउँछ ए को भ्यालु पनि। ल त्यो भइसकेपछि अब 5 नम्बरमा हेरौँ है। 5 नम्बर यो चाहिँ सजिलो छ, मैले त्यही भएर एक्सप्लेन गरेन है, यो त यति सजिलो छ नि त होइन। ल अनि त्यो भइसकेपछि 5 नम्बरमा के छ, x minus 1, x plus 2 र 3x अङ्कगणितीय अनुक्रमका पहिला तिनवटा पद हुन् भन्नाले यिनी कन्जिक्युटिभ टर्म हुन् कि भनेपछि यो पहिलो पद हो, यो दोस्रो पद हो, यो तेस्रो पद हो कि। त्यसैले मैले के लेखेँ भनेपछि पहिलो पद T1 is equals to A is equals to के छ x minus 1, दोस्रो पद x plus 2, तेस्रो पद 3x छ। अब त्यो भइसकेपछि हामीलाई थाहा छ नि त, के थाहा भनेपछि अङ्कगणितीय अनुक्रममा के हुन्छ, जहिले पनि समान अन्तर हुन्छ, अनि ज्यामितीय अनुक्रममा जहिले पनि के हुन्छ, समान अनुपात हुन्छ। हो त्यही मन्त्रलाई यहाँ युज गर्ने हो। त्यो भनिसकेपछि प्रश्नबाट अनुक्रम गणितीय अनुक्रम हो, त्यसैले त्यसका पदहरू बिचको अन्तर के हुन्छ, समान हुनुपर्छ। यो त मैले आफै लेखेँ होइन। त्यसैले T2 minus T1 is equals to T3 minus T2 हुने भयो होइन। त्यो भइसकेपछि अब के गर्ने भने T2 भनेको छ x plus 2, x plus 2 लेखेँ मैले होइन। त्यसपछि माइनसको माइनस, अनि T1 भनेको छ x minus 1, x minus 1। अनि त्यो भइसकेपछि अब के हुने भयो भन्दाखेरि यहाँनिर अब फेरि T3 भनेको छ 3x minus T2 भनेको छ x plus 2 होइन। यो कोर्स नै गराउनुपर्छ फेरि, त्यतिको हावा अरू चाहिँ लेख्नुहुन्न, त्यही भएर मैले कोर्स गराएको नि त, कारण यो माइनसले चाहिँ धेरै फरक पार्छ कि। त्यो भइसकेपछि अब x plus 2 हुन्छ, x plus 2 छँदैछ, अनि यो माइनसले कोर्स खोल्नु पऱ्यो। अब माइनस यो चाहिँ केही छैन, प्लस छ, माइनस प्लस माइनस, यो त थाहा होला नि त सबैलाई, किनकि पहिलेदेखि हामीले गर्दै आए त यही हो नि त। माइनस इन्टु माइनस गरेपछि प्लस हुन्छ, प्लस प्लस गरेपछि प्लस हुन्छ, अरू सबै के हुन्छ माइनस हुन्छ, माइनस इन्टु प्लस गरेपछि माइनस, प्लस इन्टु माइनस गरेपछि माइनस, यो चाहिँ थाहा पाउनु पऱ्यो होइन। त्यसले काम गर्छ यता चाहिँ। अब माइनस भनेपछि माइनसले खोज्नु पऱ्यो यहाँ, माइनस एक्स भनेपछि प्लस हुन्छ किन भएपछि त्यसले minus x minus minus plus 1 हुने भयो हो कि नै। अनि त्यसपछि is equals to 3x minus, अब यो माइनस यहाँ के भएपछि प्लस हुन्छ, प्लस माइनस कति माइनस एक्स हुने भयो, अनि यहाँ माइनस यहाँ प्लस छ, प्लस माइनस माइनस हुन्छ, माइनस 2 हुने भयो। अनि त्यो भइसकेपछि यो एक्सले यो एक्सलाई काट्यो, कट्छ होइन, बच्छ कति 2 प्लस 1 भने 3 हो होइन र, त्यही त हो। अनि त्यसपछि 3x minus 1x गरेपछि कति हुन्छ 2x हुन्छ कि हो। अनि त्यसपछि यो माइनस छ, अगाडि के हुन जान्छ प्लस हुन जान्छ है। त्यो हुँदाखेरि के हुने भयो यहाँ 3 प्लस 2 is equals to 2x हुने भयो। एक्सको भ्यालु कति आयो 5/2। ल अघि भिडियो बनाउँदाखेरि फेरि भिडियो डिलिट भएर फेरि दोस्रो चोटि रेकर्ड गर्दाखेरि चाहिँ यस्तो गज्याङ गुजुङ भएको छ। अघि नै मैले हजुरलाई सिकाएको थिएँ नि त, यो सिकाउँदाखेरि ठ्याक्कै के त्यस्तै भयो नि त, डिलिट भएर फेरि बनाउँदाखेरि चाहिँ यो जिगज्याग देखिन्छ। अनि त्यो भइसकेपछि पहिलो पद एक्सको भ्यालु पत्ता लगायौँ हामीले, पहिलो पद हामीलाई कति देखायो एक्स माइनस वान देखायो नि, एक्स माइनस वान देखिसकेपछि एक्सको भ्यालु पत्ता लगायो कति 5/2 भर्खर पत्ता लगाइयो नि त नि। अनि 5/2 को ठाउँमा 5/2 राख्ने अनि माइनस वान राख्ने। अब त्यो भइसकेपछि यो टूले यता मल्टिप्लाई हुन गयो, कति हुने भयो 1 इन्टु 2 भने 2, 2 1 2 डिभाइड बाई 2 हुने भयो। 5 माइनस 2 भनेको थियो 3, 3/2 हुने भयो होइन। त्यसले एको भ्यालु पनि कति आयो 3/2। अब हामीलाई समान अन्तर पत्ता लगाउनु पऱ्यो, कमन डिफ्रेन्स। समान अन्तर पत्ता लगाउनका लागि T2 minus T1 गर्नुपर्छ। हामीलाई थाहा छ T2 minus T1 गर्नको लागि के गर्नु पऱ्यो, T2 भने x plus 2 minus x minus 1 छ नि त। हो मैले यो चाहिँ माथि देखाएको छु हजुरहरूलाई। ल यहाँ हेर्नुहोस् त, ए यो 5/2 प्लस माइनस 5/2 एक्सको ठाउँमा होइन माइनस वान, यो गर्दाखेरि सबै गर्दाखेरि कति आउने रहेछ 3 आउने रहेछ है। यो गर्ने त थाहा छ होला हजुरहरूलाई, किनकि अब 5 हुन्छ, 5/2 plus 2 minus 5/2 minus 1, 5/2 plus 2 छ होइन। त्यसले 5/2 2 2 जा 4, 5 plus 4 divide by 2 minus, अब यहाँ कति हुन्छ 5/2 2 1 जा 2, कति हुनेछ 5 प्लस 4 9। ल यो गर्दाखेरि हुन्छ 5। ल हेरौँ त अब 5 plus 4 equals to 9/2 minus यो गर्दाखेरि हुन्छ 3 डिभाइड बाई 2 होइन, अनि 2 एलसिएम आयो 9 माइनस 3 भनेको थियो 6 डिभाइड बाई 2 भने 3 हो नि त। ल यसरी गर्दाखेरि समान अन्तर कति आयो, कमन डिफ्रेन्स 3 आयो नि हाम्रो। अनि त्यो 3 आइसकेपछि अब पाँचौँ पद निकाल्नु पऱ्यो। पाँचौँ पद निकाल्नका लागि हामीलाई थाहा छ ज्यामितीय के अरे अङ्कगणित अनुक्रममा a plus n minus 1 into d हो। ए को ठाउँमा कति आयो 3/2, कहाँ छ हाम्रो यहीँ छ होइन, प्लस पाँचौँ टर्म निकाल्न खाँदाखेरि 5 राख्नु पऱ्यो, 5 माइनस 1 इन्टु 5, फिफ्थ टर्म निकाल्न नि त हामीले नि। ल हामीलाई पाँचौँ पद पत्ता लगाउनु पर्ने छ। अनि त्यो पाँचौँ पद पत्ता लगाउनका लागि के गर्नु पऱ्यो हामीले a plus n minus 1 into d, यो के हो भनेपछि अङ्कगणितीय अनुक्रमको फर्मुला हो। त्यसले एको ठाउँमा 3/2 छ होइन, प्लस अब एनको ठाउँमा फिफ्थ टर्म निकाल्ने हो नि त, 5 राख्नु पऱ्यो, अनि माइनस 1 टाइम्स कमन डिफ्रेन्स कति छ यहाँ 3 छ, 3 गर्नु पऱ्यो। त्यो गर्दाखेरि यहाँ कति हुन्छ 5 माइनस 1 भने 4, 4 टाइम्स 3 12 हो। अनि त्यसपछि 2 इन्टु यो भने 3/2 प्लस प्लस 12 इन्टु 2 हो होइन, 24 plus 3 is equals to 27 divide by 2 के। ल यो हाम्रो चाहिँ अनि छ कति 6 नम्बरमा हेरौँ है। ल 6 नम्बरमा के भनेको भने कुनै अङ्कगणितीय श्रेणीको पाँचौँ पद T5 दियो, 17 दिएछ, अनि आठौँ पद 26 भए कुन चाहिँ पद 44 होला भनेको छ। फिफ्थ टर्म दियो होइन, पाँचौँ पद दियो दिएन र, अनि आठौँ पद दियो, एट टर्म दिएछ। अरे यो त हामीलाई सजिलो छ होइन, किनकि हामीलाई थाहा छ के भनेपछि यो के यो फर्मुला जनरल टर्म निकाल्ने फर्मुला थाहा, त्यही अघि अङ्कगणित त्यहीबाट त हुने हो नि होइन। फिफ्थ टर्म भनेपछि कति, fifth term is equals to a plus fifth term भनेपछि एनको ठाउँमा 5 राख्नु पऱ्यो, माइनस 1 इन्टु डी गर्नु पऱ्यो, भनेपछि यो 17 is equals to a plus 4 हुने भयो। योबाट a plus 4 is equals to 17, यसलाई क्वेसन फर्स्ट मान्ने हो। अब सो सिमिलरली अब एको पनि त्यस्तै गर्नु पऱ्यो। यो गर्दाखेरि दुईवटा इक्वेसन बन्यो नि त होइन। अब यहाँ सबभन्दा ठुलो कहाँ भयो त्यो हेर्ने, डी ठुलो बनाएको छ डी हो कि 7 डी छ नि त, त्यसैले योबाट यो घटाउनु पऱ्यो। त्यो घटाउँदाखेरि डीको ठाउँमा कति आउने भयो 3 आउने रहेछ डिफ्रेन्स चाहिँ है। अनि यो डीको भ्यालुलाई चाहिँ समीकरण आईमा राख्ने, अनि समीकरण आईमा राख्दाखेरि यसको भ्यालु कति, एको भ्यालु कति आउने छ 5 आउने छ। यहाँ कसरी आयो डी थाहा त होला नि होइन, हजुर त अब हल्का त थाहा हुन्छ नि त, बेसिक कन्सेप्ट हो यो चाहिँ होइन। किनकि एमा ए कति हाल्यो, अनि यो 7d minus 4d गर्दाखेरि कति हुन्छ 3d हुन्छ, 3d is equals to 26 minus 17 गर्दाखेरि 9 हुने भयो हो कि नै। अनि त्यो भइसकेपछि 9 divide by 3 is equals to 3 हुने भयो। त्यसैले हाम्रो कमन डिफ्रेन्स 3 रहेछ। अनि यो डीको भ्यालु जुन आछ यसलाई चाहिँ हामीले कतामा सब्सटिट्युट गऱ्यौँ इक्वेसन फर्स्टमा के, इक्वेसन फर्स्टमा गर्दाखेरि एको ठाउँमा ए छँदैछ होइन, प्लस 4 इन्टु डीको ठाउँमा 3 आयो। त्यो भइसकेपछि 4 3 चाहिँ 12, अनि यहाँ के हुन्छ यहाँ प्लस 12 हुन्छ, प्लस 12 चाहिँ पछाडि के हुन जान्छ माइनस हुन जान्छ, 17 माइनस 12 भनेको त्यो 5 हो नि त, एको ठाउँमा 5 हुने रहेछ भनेको थाहा भयो कि हामीलाई। अनि दिएको पद भनेको छ 44 छ, सरी 44 छ। अनि त्यो भइसकेपछि हामीलाई जनरल टर्म त थाहा नि त अङ्कगणितको होइन, त्यही भएर अब एको ठाउँमा के छ 5 छ, एनको ठाउँमा थाहा छैन हामीलाई, यही पत्ता लगाउने हो पहिला कतिौँ पदमा पर्छ भन्ने कुरा थाहा छैन। एन माइनस 1 टाइम्स डी हुने भयो। अब एन माइनस 1 इन्टु डीको ठाउँमा 3 राख्नु पऱ्यो होइन। अनि त्यो राख्दाखेरि हाम्रो कति आउने भनेपछि 3 टाइम्स एन भने 3 एन हो, 3 टाइम्स माइनस 1 भने माइनस 3। अब यो 44 छ नि त जुन यो 44मा यो प्लस 5 छ, पछाडि के हुन जान्छ माइनस 5 हुन जान्छ हो कि नै। अनि त्यो माइनस 5 भइसकेपछि यहाँको माइनस चाहिँ उता प्लस हुन गयो कि 44 माइनस कति हुने भयो 44 माइनस 5 गरेपछि 39 हुने रहेछ होइन। 39मा चाहिँ हामीले के गर्यौँ प्लस 3 गऱ्यौँ कि, अनि 39 प्लस 3 गर्दाखेरि 42 divide by 3 equals to 14 रहेछ। त्यसैले 44 कतिौँ पद रहेछ 14th term रहेछ अथवा 14औँ पद रहेछ क्या। ल अब चाहिँ ज्यामितीय अनुक्रमको स्टार्ट भयो है। यहाँ चाहिँ ज्यामितीय अनुक्रमको इन्ट्री भइरहेछ होइन। अब तपाईँहरूलाई यो फर्मुला चाहिँ पुरै याद गर्नु पऱ्यो कि खाइदिनु पऱ्यो। अब यिनी दुईवटा फर्मुला छ नि त, यो 10 क्लासमा काम लाग्छ होइन, 10 11 12सम्म चाहिँ काम लाग्ने हो यो सबै यिन छ नि त दुईवटा। यो ज्यामितीय अनुक्रमको साधारण पद होइन, यो टिएन चाहिँ जहाँ पनि काम लाग्छ कि पछिसम्म काम लाग्छ, त्यसैले याद गर्दा राम्रो। अब हामीलाई के छ भने यो ज्यामितीय अनुक्रम छ, ज्यामितीय अनुक्रम के हुन्छ जहिले पनि समान अनुपात हुन्छ। सो अब समानुपात निकालिहाल्नु पऱ्यो। त्यसको लागि के गर्ने, दोस्रो पदलाई पहिलो पदले डिभाइड गर्ने अथवा तेस्रो पदलाई दोस्रो पदले डिभाइड गर्दा पनि फरक परेन है। अनि त्यो निकाल्दाखेरि पहिलो पद 12 छ। सो अब यसै गर्दाखेरि T2 by T1 second पदलाई फर्स्ट, अब सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्नु पऱ्यो कि यो भनेको छ 6 डिभाइड बाई 12 गर्दाखेरि अब 6 1 जा 6, 6 2 जा 12 हुने भयो, 1/2 होइन। अनि सो अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, 10th term छ अथवा दसौँ पद छ होइन। त्यो दसौँ पद पत्ता लगाउनको लागि हामीलाई फर्मुला थाहा छ कि A into R power n minus 1 हो होइन। अब 10th term भनेपछि एनको ठाउँमा कति हुने भयो, 10 हुने भयो कि। एनको ठाउँमा 10 हुने बित्तिकै 10 माइनस 1 भने 9 हो। आरको पावर कति हुने भयो, 9। आर हाम्रो कति आएको छ, 1/2, 1/2को पावर 9। अब 1को पावर 1000, 10,000, 100,000 होइन, जति गरे पनि 1 हुने भयो। त्यसैले अब तल 2को पावर, यो 2को पावर 1/2को पावर 9 भने के हो, यसको पनि पावर 9 हो, यसको पनि पावर 9 हो है, फेरि त्यो हो। ल यसलाई पनि यस्तो लेखिदिउँ न त अझ। अनि त्यो भइसकेपछि अब के हुने भयो भने 12 टाइम्स अब 1को त जति पावर गरे पनि 1 हुने भयो होइन, 1। अनि त्यो भइसकेपछि 2को पावर 9 भनेकै कति हुने रहेछ, 512 हुने रहेछ। 2को पावर 9 512 होइन, ल 512 हुने रहेछ। अनि त्यो भइसकेपछि अब फेरि 12 र 512लाई कट गर्नु पऱ्यो अब होइन। क्यान्सल कसरी गर्न सकिन्छ भन्दाखेरि 4 3 जा 12 हुने भयो, 512लाई फुल डिभाइड गर्दाखेरि 128 हुने रहेछ कि। त्यसैले यसको एन्सर यसरी गर्ने है। अनि यसरी अब छ 8मा हेरौँ है। यदि एउटा ज्यामितीय श्रेणीको दोस्रो र पाँचौँ पद क्रमशः 6 एन्ड 162 भए उक्त श्रेणीको नवौँ पद पत्ता लगाउनुहोस् भने यतामा चाहिँ के गर्नु पर्ला, ल डिभाइड गर्नुपर्छ होला होइन। अब हामीलाई दोस्रो पद दिएको थियो हो कि नै, सेकेन्ड टर्म दिएको थियो, त्यसले T2 is equals to 6, अनि पाँचौँ पद भने T5 is equals to 162 दिएको थियो। नवौँ पद पत्ता लगाउने हो, T9 is equals to what. हामीलाई थाहा छ, के थाहा छ भने चाहिँ ज्यामितीय अनुक्रम अथवा श्रेणीको साधारण पद Tn is equals to A R to the power n minus 1 हो। त्यसैले यो पत्ता लगाइसकेपछि हामीले के गर्नु पऱ्यो भने चाहिँ अब दोस्रो पदका लागि हामीलाई दिएको दुईवटा पद छ नि त, अब यिनी दुईवटालाई युज गरेर हामीले दुईवटा समीकरण बनाउने होइन। तिन समीकरणबाट ए र आरको भ्यालु फाइन्ड आउट गर्ने। त्यो गर्नको लागि के गर्यौँ हामीले भने सेकेन्ड टर्म छ नि त, जो यो दोस्रो पदमा के राख्नु पऱ्यो, ए इन्टु are भने आर एन माइनस 1 हो नि त। एनको ठाउँमा कति, दोस्रो पद हो, दोस्रो पद 2 माइनस 1 भनेको थियो 1 हो कि नै। 6 is equals to A into अब कति हुने भयो, 6 is equals to सुरुमा आउँछ यो सेकेन्ड टर्म हो नि त, सेकेन्ड टर्म भने A into R power 2 minus 1, 2 minus 1 भने 1, अनि त्यसपछि 6 is equals to A R power 1 कि, यसलाई फर्स्ट इक्वेसन भन्नु पऱ्यो। अनि पाँचौँ पद A into R power 5 minus 1, किन यहाँ 5 भनेपछि पाँचौँ पद पत्ता लगाउनको लागि, अनि A power A R power 4 हुने भयो होइन। अनि यो 162 त हामीलाई यहीँबाट देखायो नि त। त्यसैले अब इक्वेसन अथवा समीकरण डबल आईलाई डबल आईलाई डबल आईलाई आईले भाग गर्दाखेरि हाम्रो के आउने भने 162 डिभाइड बाई 6 गर्दाखेरि 27 आउँछ। अनि यो भने के हो, पहिला एआर पावर 4 भने एआर क्युब हो नि त इन्टु are, अझ यस्तो गरेर आउँछ ए क्युब, एआरले एआरलाई क्यान्सल अथवा एक एआरले एआरलाई एकचोटि गयो भएपछि आर क्युब, त्यसले आर क्युब भइसकेपछि यो आर क्युब छ 27 भने कतिको क्युब हो भने चाहिँ दुई के अरे 3को क्युब हो होइन। त्यसैले यसलाई अन्डर रुट जस्तोमा यहाँ 3 राख्ने हो नि त, क्यालकुलेटरमा हान्दाखेरि 3 आउँछ। अनि समीकरण आईमा are is equals to 3, आरको भ्यालु समीकरण आईमा राख्नु पऱ्यो कि, मैले चाहिँ समीकरण डबल आईमा राखेको छु, आरमा राख्दा पनि के अरे आईमा राख्दा पनि आउँछ है। अनि योबाट हामीले ए को भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो है। पहिला आर, आर पछि ए आयो, ए आएपछि सुरुको पत्ता हामीलाई थाहा भयो कति रहेछ, 2 रहेछ। अनि नवौँ पद पत्ता लगाउँदाखेरि त्यही हो, यहीबाट हो फर्मुला चाहिँ होइन। अब आर पनि हामीलाई थाहा आयो, अब नवौँ पद भनेपछि यहाँको ठाउँमा कति राख्ने हो, 9 त राख्ने हो नि होइन। अनि त्यो गर्दाखेरि क्यालकुलेटर हान्ने, अनि क्यालकुलेटर हानेपछि आइहाल्यो एन्सर होइन। 3को पावर 8, 3को पावर 8 होइन, यति आउने छ टाइम्स 2 होइन, यो नै एन्सर हो कि। ल यसरी अब हामीले गर्न सक्छौँ। अनि 9 नम्बरमा छ, 9 नम्बरमा चाहिँ के भनेको भने सेमै हो, यता पनि थोरै कन्सेप्चुअल दियो। के दियो भनेपछि हामीलाई यतामा चाहिँ जेड प्लस 6 जेड र जेड माइनस 3 हो, यो चाहिँ जेड माइनस 3 के हुन्, ज्यामितीय अनुक्रमका पहिला तिनवटा पद हुन् भनेपछि जेडको मान पत्ता लगाउनुहोस् भने अनि पाँचौँ पद पनि पत्ता लगाउनु भनेको छ। अब ज्यामितीय अनुक्रममा के हुन्छ अरे, समान अनुपात हुन्छ नि त, हो कि नै। त्यो भनेको टी1 के अरे T2 divide by T1 is equals to T3 divide by T2 हुन्छ। त्यसैले हामी के गर्नु पऱ्यो भने चाहिँ T2 भनेको छ जेड अपन T1 भनेको छ Z plus 6 is equals to अब T3 भनेको छ जेड माइनस 3 अपन अब T2 भनेको छ जेड छ। अब हामीलाई थाहा छ यो इक्वेसन त सल्भ गर्न आउँछ सबैलाई, हो कि नै। यो जेड चाहिँ यता मल्टिप्लाई हुन गयो होइन, त्यो पछि Z square is equals to अब यो चाहिँ यता मल्टिप्लाई हुन गयो कि गुणन हुन गयो। अनि त्यो गर्दाखेरि कति हुन्छ यहाँ भन्दाखेरि अब यहाँ Z into Z Z square हुने भयो। त्यो भइसकेपछि यहाँ चाहिँ यो जेडले पहिला खोल्ने यसलाई अनि फेरि माइनस थ्रीले खोल्ने, यही गरेको छु मैले होइन। पहिला जेडले खोलेँ जेड प्लस सिक्सलाई, फेरि माइनस थ्रीले जेड प्लस सिक्सलाई खोलेँ। अनि त्यो खोल्दाखेरि के हुन्छ भने चाहिँ Z into Z Z square plus 6 into Z. ल पहिले के अरे यतातिर यो मल्टिप्लाई हुन गयो होइन, जेड स्क्वायर हुने भयो जेड इन्टु जेड, अनि फेरि यो चाहिँ यता मल्टिप्लाई हुनु पऱ्यो। अनि त्यो भइसकेपछि यो भइसकेपछि यहाँ जेड स्क्वायर हुने भयो, त्यो पछि Z minus 3 into Z plus 6। Then अब के हुने भयो भनेपछि जेड स्क्वायर होइन, अनि यो जेडले पनि पहिला यसलाई खोल्नु पऱ्यो, फेरि माइनस थ्रीले पनि खोल्नु पऱ्यो, यसरी खोलियो। अनि जेड इन्टु जेड गरेपछि जेड स्क्वायर, अब सिक्स जेड हुने भयो होइन, जेड इन्टु सिक्स गरेपछि सिक्स जेड, अनि यो माइनस थ्री जेड हुने भयो, किन यहाँ प्लस छ हो कि, अनि यहाँ पनि प्लस छ, तर फेरि प्लस माइनस माइनस हुन्छ, सिक्स थ्री चाहिँ 18 हुने भयो।
अनि त्यो भइसकेपछि चाहिँ हाम्रो के हुने रहेछ भने चाहिँ यहाँ z square is equals to z square plus 3z minus 18 हुने रहेछ। अब त्यो भइसकेपछि यो के छ प्लसमा छ, अगाडि के आउँछ माइनस हुन आउँछ, यो फेरि माइनस छ अगाडि प्लस हुन आउँछ नि त हो। त्यसैले z square minus z square plus 18 भनेपछि जेड स्क्वायर जेड स्क्वायर कट्यो होइन, क्यान्सल भयो, बच्यो कति 18 is equals to 3z भनेपछि z is equals to 18 divide by 3 भन्नुको मतलब जेडको भ्यालु कति रहेछ 6 रहेछ। अब यस्तै गरेर फेरि सबै के गर्ने भने चाहिँ सबै टर्मको पत्ता लगाउने, फर्स्ट टर्म सेकेन्ड टर्म होइन, त्यही भ्यालुबाट के। अब फर्स्ट टर्म पहिलो पद कति हो T1 is equals to z plus 6 छ नि त, यहाँ पहिलो क्वेसनले भने नि त जेड प्लस 6 हो। त्यो भ्यालु राख्दाखेरि हाम्रो जेड प्लस 6 भने जेडको भ्यालु 6 आयो, 6 प्लस 6 12, अनि दोस्रो पद भने जेड हो, जेड भने 6 आयो, अनि तेस्रो पद भने z minus 3, 6 minus 3 is equals to 3 होइन। अनि कमन रेसियो निकाल्नु पऱ्यो समान अनुपात कतामा यो हाम्रो ज्यामिति अनुक्रम थाहा भएर। अनि त्यो निकालिसकेपछि के निकाल्नु पऱ्यो T2 by T1, T2 भनेको कति 6 डिभाइड बाई T1 भनेको कति 12 भनेपछि 1 बाई 2 हुने भयो। अब पाँचौँ term a into r to the power n minus 1 हो। अब ए भनेको कति 12 छ फर्स्ट टर्म होइन, यहाँ निकाल्दाखेरि त्यसैले 12 टाइम्स are भनेको कति हो 1 बाई 2 होइन, हामीले रेसियो निकाल्यौँ नि त 1 by 2 to the power of fifth term हो, एनको ठाउँमा 5 राख्नु पऱ्यो कि 5 माइनस 1 भने 4, 1 बाई 2को पावर 4 भनेको कति हो 1 बाई 2को पावर 4 भनेपछि यो 1को पावर 4 पनि हो है, फेरि 1लाई जति गरे पनि 1 हुने भएर माथि त्यही भएर फेरि। अनि त्यो गर्दाखेरि यहाँ 12 डिभाइड बाई अब 2को पावर 4 भने 16 हुने रहेछ। अब 3ले काट्नु पऱ्यो यसलाई, 3 के अरे 3 होइन 4ले काट्नु पऱ्यो, 4 3 12, 4 4 16 गर्दाखेरि 3 बाई 4 एन्सर। ल केही नबुझेको छ भने हजुरहरूले कमेन्ट गरेर मलाई भन्नु सक्नुहुन्छ कहाँ के बुझेन। ल आज चाहिँ यति नै, हामीले चाहिँ आज के के हेऱ्यौँ भनेपछि यो लास्ट अभ्यासमा हेऱ्यौँ। यतामा चाहिँ हजुरहरूले के सम्झिनु पऱ्यो भनेपछि थोरै कन्सेप्ट नै लाउनुपर्छ, यही साधारण पदलाई चाहिँ विशेष गरी हेर्नु पऱ्यो, त्यो हेरेपछि चाहिँ सबै कुरा थाहा हुन्छ। अनि समीकरणलाई हल चाहिँ गर्न सक्नुपर्छ, फेरि त्यो एउटा समीकरण बनायो त्यसलाई चाहिँ हल गर्ने है त। ल एकचोटि सरर हेरौँ है, यो लास्ट नम्बरदेखि होइन, अन्त सुरुदेखि नै हेरौँ त। ल यहाँदेखि यो बी भयो होइन, अनि यतातिर चाहिँ सी, ल अनि यता पनि छ त्यसरी। केही नबुझेको छ भने हजुरहरूले कमेन्ट गरेर चाहिँ मलाई भन्न सक्नुहुन्छ, म चाहिँ हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु।